नमस्कार। चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा सदाझै भू राजनीति र जियोपोलिटिकल्ली विश्वको अवस्थामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ र त्यति कुरा गरिरहँदा पक्कै पनि नेपालको विषयमा पनि केही न केही कुराकानी हुनेछ। केही दिन अगाडिसम्म इरान इजरायलको जसरी आक्रमण प्रत्याक्रमण थियो, अहिले त्यो भुसको आगो जस्तो सल्किरहेको र खरानी मुनिको आगो जस्तो भइराखेको भनेर हामीले योभन्दा अगाडिको अन्तर्वार्तामा भन्यौँ। त्यो बाहेक पनि विश्व राजनीतिमा तरङ्गित पार्ने थुप्रै कुराहरू छन्। हाम्रै क्षेत्रको कुरा गर्ने हो भने पनि यो अत्यन्तै पेचिलो बनिराखेको छ। जब सत्ता प्लट भइसकेपछि शेख हसिनाले भारतको शरणमा गएर बसिन्, उनका बारेमा बङ्गलादेशमा धेरै कुराहरू भए, अमेरिकाको सहयोगमा उनको सत्ता प्लट गरिएको कुरा पनि छर्लङ्गै भयो। उनलाई पक्राउ गर्नका लागि पक्राउ पुर्जी जारी भयो, उनी आउन पनि खोजिन् बङ्गलादेश, भारतले पनि त्यहाँ भूमिका खेलेको थियो होला। एकाएक यी कुराहरू गुपचुप जस्तै छन्। कहाँ छिन् शेख हसिना, के गर्दैछिन् र यो विश्व राजनीतिमा यसले के मेसेज दिन्छ, नेपालको राजनीतिमा यसले के मेसेज दिन्छ, विश्व राजनीति कसरी अगाडि बढिराखेको छ, आजको चुरो कुरोको चुरो बहसमा तपाईँहरूकै अत्यन्तै रोजाइका पात्र भू राजनीतिका जानकार जेसनदेव वैद्यसँग म संवादमा जुटेको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा जेसनदेव वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद धन्यवाद उमेश।
यो पटकको अङ्क चाहिँ हाम्रो नियमित अङ्क जस्तै हुन पुग्यो। जे होस्, म चाँडै नै यहाँको सम्पर्कमा आउन सकेँ, यहाँको समय पनि मिल्यो।
हजुर,
म यो पटक चाहिँ हाम्रै यो रिजनमा भएका राजनीतिक गतिविधि र यो विश्व राजनीतिले पारेका प्रभावबाट कुराकानी सुरुवात गर्न मन लाग्यो। बङ्गलादेशको चर्चा धेरै भयो, त्यो सेन्ट मार्टिन टापुको बारेमा अथवा त्यहाँ नयाँ मुलुक बन्दैछ भनेर भनिरहँदा शेख हसिनाले जसरी सत्ता गुमाउनु पर्यो, दुई तिहाईको सरकार छोडेर उनी देश छोडेर भाग्नु पर्यो, भारतमा बसिराखेका छिन्, आउन खोजिन्, संवाद गरिन्, अहिले पक्राउ पुर्जी पनि जारी भएको छ। आउँछु भनेको शेख हसिना एकाएक फेरि गुमनाम जस्तै छिन्, सम्पर्कविहीन जस्तै छिन्। यो भारतको रोल हो, पश्चिमाको रोल हो, उत्तर चिनको रोल हो, के हो ठ्याक्कै थाहा छैन, के भइरहेको हो, शेख हसिना कहाँ छिन्, के गर्दैछिन्, किन उनी गुमनाम छिन्? मैले यहाँबाट सुरुवात गरेँ।
जब बङ्गलादेशको कुरा आउँछ होइन, केही न केही रूपमा हामीहरूको यो रिजनल पावर हुन्छ नि, उसको पनि त भूमिका हुन्छ नि त।
हजुर, हामीले रिजनल भनेको इन्डियालाई भन्छौँ हामी, होइन?
अब मानौँ नमानौँ अब त्यो छ, अब देखिया छ। योभन्दा अगाडि अब सार्कदेखि लिएर सबैमा त्यो डोमिनेन्स उसको छ नि त।
हजुर,
अब शेख हसिनाको कुरा गर्दाखेरि पनि इन्डिया त जोडियो नि त, होइन?
जोडियो।
अब मलाई चाहिँ के यो यसो शङ्का भनौँ कि के भनौँ यसलाई, जस्तै कहिलेकाहीँ चेसमा हुन्छ नि, होइन? मैले भनौँ न अब हजुरसँग बसेर चेस खेलिरहेको छु भने हजुरले जुन मुभ गर्नुहुन्छ नि, त्यो मुभ के नियतले गरेको हो भनेर थाहा पाउनलाई त अर्को दुई तिनवटा मुभ हेरिसकेपछि बल्ल ए यो गर्न खोज्या रहेछ भन्ने एउटा अनुमान लाउन सकिन्छ नि। त्यो तरिकाबाट हेर्दा मैले के एउटा चिज त्यो सर्फेसियली देख्न थालेँ, अब नहुन पनि सक्छ होइन, तर भाइब्स नभनौँ, त्यो भाइब्स भने फेरि अर्कै चिज हुन्छ होइन।
यहाँलाई त्यो भाइब्स आए पनि हुनसक्छ,
यो त्यो भन्दाखेरि पनि यो के मिलिरहेको छैन जस्तो भइरहेको थियो कि यो जस्तै शेख हसिना अस्तिसम्म फर्केला जस्तो छ है भन्ने हामीले नै कुरा गरेका थियौँ, अहिले एकाएक चुपचाप गुमनाम छ।
त्यो अध्यात्मसँग जोडिन्छ फेरि। हो, गुमनाम।
इन्डिया पनि एक तरिकाको प्रेसरमा त छ नि अहिले, होइन? यो पहलगामको अट्याकपछि हेर्ने अहिले मोदीजीको त्यहाँ कति ऊ छ, त्यो प्रेसर छ, हामीले देखिरहेछौँ नि,
हो, आन्तरिक प्रेसर पनि छ, बाह्य प्रेसर पनि उत्तिकै छ।
बाह्य प्रेसर पनि छ त्यो त, किनभने नेटो प्लसको लागि लास्ट पिस अफ the पजलै इन्डिया हो भनेर मैले हजुरलाई पहिला वर्षौँदेखि भनिरहेको।
वर्षौँदेखि भनिरहनु,
अब हेर्नु, यदि कहिलेकाहीँ कस्तो हुन्छ भने होइन, मोदीजीको स्ट्राटेजी मलाई के जस्तो लाग्न थाल्यो भने यो वेट आउट the storm भन्छ कि होइन, अब यसलाई नेपालीमा के भन्छ मलाई ठ्याक्क आएन।
स्ट्रोम
स्टर्म भन्नाले त हजुरको यो आँधी बेहोरी आउनु लाग्छ भने त्योसँग नजुझ्नु, आफू जोगिएर त्यो आँधीलाई पास हुन दिनु भनेर भन्छ। Wait out the storm, wait out the storm भन्छ।
बाटो ब्लक नगर्नु,
त्यो आँधीलाई अब जसरी पनि झेलेर जानु भन्ने स्ट्राटेजीमा
त्योसँग पैठे जोडी नखेल्नु।
लगभग त्यो जस्तो देखियो कि
त्यो चाहिँ स्ट्राटेजी उहाँले अप्नाएको जस्तो।
किनभने त्यो उपयुक्त हुन्छ अहिलेको लागि, उहाँको लागि।
कतिपय बेला त नबोलेर जितिन्छ, मौन बसेर पनि जितिन्छ भने जस्तो त्योसँग एग्रेसिभ भएर नलाग्नु,
किनभने त्यो लाग्दाखेरि भन्दा कस्तो छ भने नलागिकन त्यो चिज सल्टेर जान सक्छ। त्यो हो भने त ऊ त्यहाँ टिकेर मात्रै बस्नु पऱ्यो नि त। अब त्यो किन हुनसक्छ भने मोदीजी उहाँ व्हाइट हाउस जाँदा "I leave Bangladesh to PM" भनेर भने।
ट्रम्पले बोलेकै हो यो।
त्यसपछि हेर्ने हो भने ठ्याक्कै त्यो लगतै नर्थ इस्ट इन्डियामा सुरुदेखिमा यो आर्मी मोबिलाइज नगरेको चिज मोबिलाइज पनि गरे उसले। ट्रम्पको त्यो मुभ भयो होइन उसले। अनि त्यसपछि त मोदीजीको त काउन्टर मुभहरू हेऱ्यौँ भने त्यसपछि बिस्तारै शेख हसिनाको कुरा माथि आउनु थाल्यो हो नि त। उता आन्दोलन हुन थालेको त्यो हेर्दाखेरि शेख हसिना एक्टिभ भएर हामीले कुरा पनि गरेको थियौँ, फर्केला जस्तो छ भने उता पनि म आउँदैछु भनेर पनि कुरा गरेँ। अहिले सामसुममा भएर गयो। अब यो सबै चिजलाई हेर्दा मलाई चाहिँ के लाग्न थाल्यो भने त्यसपछि युएसको इङ्गेजमेन्ट हेरौँ न त। युएसले के गर्यो भने बङ्गलादेशको आर्मी, युनुस पनि आत्तिएर चाइनातिर दौडिएको थियो नि त।
हो।
बङ्गलादेशको आर्मीलाई चलाएर उसले आराकान आर्मी गएर सितवे प्रोजेक्टमा, त्यो सितवे जहाँ छ त्यो क्याप्चर गर्न खोज्यो होइन, हामीले कुरा गरेको थियौँ।
जति बेला भारत पाकिस्तानको लडाइँ चलिरहेको थियो त्यो बेला हामीले यो चर्चा गरेको थियौँ।
यतापट्टि सितवे उसले क्याप्चर गर्न लाग्यो। अब त्यो सितवे उसले किन क्याप्चर गर्छ भने त्यहाँबाट चाइनिजहरूको सर्टेस्ट ग्यास लाइन छ चाइना छिराइरहेको, हेर्नु चाहिँ सितवेबाट। सितवे कम्प्रोमाइज भयो भने उसले आफ्नो ग्यास सबै तल मलाका स्ट्रेट भएर घुमाएर लिएर जानुपर्छ, फेरि उसको इकोनोमीमा इफेक्ट पर्छ। यो इकोनोमिक वारफेयरतिर पनि हामीले हेर्नु पऱ्यो। अब यो तरिकाले युएस त्यहाँभित्र इङ्गेज छ भने शेख हसिना फर्किरे ल मानौँ हो, त्यो प्रेसर त त्यसपछि शेख हसिनाले लिनु पऱ्यो नि त। त्यो भयो भने शेख हसिनाको सरकार म्यानमारको सरकारको आर्मीसँग लडेको इन्डाइरेक्टली लडाइँ त सुरु हुन्छ, तर कुन टाइममा गएर फेरि डाइरेक्टली लड्नुपर्ने हुनसक्छ। यो कसरी फसिन्छ त भन्न सकिँदैन, यो त सुरुको स्टेप मात्रै हो नि त। भोलि गएर बङ्गलादेशी आर्मी नै मोबिलाइज गर भनेर भन्ला कि त्यो अप्ठ्यारोमा जाने हो भने त जसले लगेर त्यहाँ राखेको हुन्छ, हेल्प गरेको हुन्छ इन्डियाले, इन्डिया पनि त इङ्गेज हुने भयो नि त इन्डाइरेक्टली। भनेपछि त्यो त कस्तो भने त्यहाँनिर फेरि के छ भने त्यो सितवे प्रोजेक्ट जहाँनिर उनीहरूको छ त्यहाँनिर उसले केही समय अगाडिदेखि यो व्यागनर जस्तो त्यस प्राइभेट सेक्युरिटी त्यहाँ ह्यान्डल गरेर राखिरहेको छ त्यो सितवे प्रोजेक्टमा। भनेपछि उसले त यो एउटा प्रक्सी वार त त्यहाँनिर चाइनाले राखिरहेछ।
चाइनाले राखिरहेछ,
भनेपछि त्यहाँ त इन्डाइरेक्टली यो युक्रेन जस्तो अर्को प्रक्सी वार त्यहाँ सुरु हुने भयो नि त। हो, त्यो भएकोले चाहिँ अब शेख हसिना जानुभन्दा त नजाने ठिक होइन र। हेर्नुहोस् है, अब अहिले हेर्नु हो भने अर्को एउटा के आइरहेछ भने यो चिज मैले फेरि टिबेटसँग पनि लिङ्क हुनसक्छ भनेर भनिरहेको छु, किनभने हजुरको यो तलपट्टि यो म्यानमार त गएर यता सिन्ज्याङ भने माथि युगुर्स भयो, सिज्याङ भने चाहिँ तलपट्टिको टिबेटको भयो, सिज्याङसँग जोडिएको छ।
हजुर
अहिले नै फेरि यो नेक्स्ट दलाई लामा को भन्नेमा अहिले फेरि चाइनिज र उसको पर्न थाल्यो भने त्यो यो फेरि अर्कै एजेन्डा हो नि त यो।
भन्न थालिसक्यो।
यो तर त्यो कस्तो पनि हुनसक्छ नि, एजेन्डा फरक देखिन्छ तर त्यसको स्ट्राटेजिक गोल युएसको लागि त फेरि एउटै हो नि त, फेरि युगुर्सको पनि त्यही छ। भने कस्तो हुन्छ नि, अहिले शेख हसिना फर्किनु भने यो जुन चाहिँ खिचडी पकाइरहेछन् त्यसभित्र ऊ पनि जानुहुन्छ, उसले ऊ पनि फस्नुहुन्छ, उनीसँगसँगै फेरि इन्डिया पनि फसिन्छ।
उनी पनि फस्नुहुन्छ, भनेपछि मोदी र हसिनाकै सल्लाहमा उनी नगएको हुनसक्छ भन्ने
अब सल्लाह गरे गरेन भने थाहा भएन होइन हजुर, तर
मेरो मत मिल्यो नि त होइन अनुमान।
अब यो भएको किनभने यो अर्को स्टेप चालिसकेपछिको नियतको कुरा गरिरहेको छु मैले। त्यो गऱ्यो भने अहिले आयो भने फर्क्यो भने त्यो प्रेसर त लिनु पर्यो नि त होइन। यो जुन चाहिँ आउने अवस्था छ त्यो अवस्था आउने हो भने ऊ किन फर्किने?
फर्किन त यो त मूर्खै हुन्छ। त्यसमाथि पनि कस्तो हुन्छ भने यो अब धेरैवटा देश
उनी फर्केपछि फर्के लगत्तै फेरि उनी सत्तामा पुगिहाल्ने सम्भावना छ र?
होइन, उसले त राजीनामा दिएकै छैन, प्रधानमन्त्री नै हुन्छन् होइन हजुर, ऊ त त्यही भनेको छ।
अदालतले पनि त्यही भनेको छ होइन, सेनाले पनि त्यही भने।
तर फरक के भयो भने जुन चाहिँ सिचुएसन आउनेवाला हुन्छ नि त्यसपछि त्यसको भागीदार किन बन्ने? अप्ठ्यारो सिचुएसन आउन लाग्छ। अनि त्यो ऊ गएर त्यहाँ फेरि फसिसकेपछि इन्डिया पनि त इन्डाइरेक्टली फस्छ त त्यसपछि।
चुरो चुरो कुरो चाहिँ यो हो।
मलाई चाहिँ त्यो लाग्न थाल्यो कि
अब सर यहाँले यो कुरा गरिरहँदा म अलिकति अगाडि बढे हो कि जस्तो लाग्यो होइन, ब्रेक लाउनु पऱ्यो लाउँला। नेपालमा पनि त्यही त होइन,
होइन,
राज संस्थाको आन्दोलन चल्यो चल्यो चल्यो, राजा आउने आउने जस्तो पनि भयो, सबै भयो, तर बिड तात्यो, ताप्के तात्दै तातेन कि
त्यो रिजनल उसमा त्यो हुनसक्छ होइन। तर हेर्नुहोस् है, जुन आउनेवाला सिचुएसन छ नि, परिवर्तन भयो अरे
नेपालमा,
यहाँ हो जहाँ भनौँ न, यहाँ भयो अरे होइन, एकाएक मध्यपूर्व तात्यो अरे, ल
बङ्गलादेश नेपाल फेरि फेरि तात्यो अरे। ल
तात्तिन सक्छ, त्यो बन्दै भएको छैन, त्यो त तर खरानी बनेर बसिरहेको छ होइन।
हामीले खरानी मुनिको आगो त भनेर
त्यसको इम्प्याक्ट जुन आउँछ नि, हुन पनि त्यसमा कसरी हुन्छ नि, दुई तरिकाबाट हुनसक्छ। अब यो एउटा चाहिँ ऱ्यापिड एस्कलेसन भनेर भन्छ, हुरुरै अगाडि बढ्न सक्ने। अहिले भइरहेछ यो क्रमिक स्टेज वाइज भइरहेछ। स्टेज वाइज हुँदाखेरि चाहिँ उता फसेको नागरिकहरू फिर्ता लिएर आउन सकिएला। ऱ्यापिड एस्कलेसन भयो भने त उहाँ त उता अड्किने भयो, भनेपछि यहाँ त आन्दोलन मचिन्छ। हेर्नुहोस्, कसले ह्यान्डल गर्ने त्यो? त्यो भयो भने त यहाँ त फेरि बवाल हुन्छ। अनि त्यो जो सत्तामा हुन्छ उसले भेट्छ। हेर्नुहोस्, त्यो
अर्थतन्त्र एकातिर नाजुक छ,
अर्थतन्त्र त सकिसक्यो,
त्यो पनि त जिम्मा लिनु पर्ला नि,
त्यसको पनि जिम्मा लिनु पर्यो होइन। त्यसमाथि के हुन्छ अब यहाँ के अरे सिज्याङमा यत्रो लफडा गर्न खोजिरहेछ, त्यो पनि आफूले गर्नुपर्ने हुन्छ फेरि।
त्योमा त हामी त्यहाँ पनि जोडिन्छौँ होइन हामी।
त्यहाँ पनि जोडिन्छ, यो पहिलादेखि जोडिरहेको चिज हो यो। यसको यो ग्राभिटी हुन्छ नि होइन, त्यो सबै चिज नबुझिकन यस्तो त्यो अब भन्न नमिल्ला, आफूभन्दा धेरै सिनियरहरू हुनुहुन्छ है, अब के गर्ने, उहाँहरूलाई बढी थाहा होला जस्तो पनि लाग्छ
तर सत्य र तथ्य यता छ है।
होइन। त्यो किनभने मैले भनेको कारण किनभने त्यो अवस्था जुन आउन सक्ने चान्सेस बढेर गएको छ नि त अहिले। यो त हेर्नु चाहिँ यो ग्लोबल अर्डर हुन्छ नि, अहिलेको अवस्था सामान्य छैन कि हजुर। यो जुन चाहिँ युनिपोलार शक्ति छ त्यो बिस्तारै त सिद्धिँदै गयो नि त। अब न्युज आइहाल्यो त, उसो युक्रेनलाई अब हतियार रोकिदिएको छ उसले,
अमेरिकाले।
अमेरिकाले।
के हो त्यसको आशय? युद्ध विराम गर्न पनि पुटिनले अस्वीकार गरिदिए
अब यस्तो उसले त गर्दै गर्दैन नि। हजुरलाई मैले सुरुदेखि भन्दैछु नि, जबसम्म रसियाको यो जुन चाहिँ स्पेसल मिलिटरी अपरेसन छ त्यसको उद्देश्य कम्प्लिट नभएसम्म ऊ रोक्दै रोक्दैन। ट्रम्पको हिजो कुरा भयो, ऊ के अरे पुटिन एउटा कन्फरेन्समा बसिरहेको रहेछ, ट्रम्पलाई कुराउन मिलेन भनेर ऊ त्यो कन्फरेन्समा सरी है भनेर निस्केर ट्रम्पसँग बसेर कुरा गरे हो। हेर्नुहोस् है, त्योभन्दा अगाडि हिजो अस्ति जस्तो लाग्छ म्याक्रोनले फोन गरे, हेर्नुहोस् है, धेरै पछि।
हो, धेरै वर्षौँपछि फोन भएको छ।
अब अस्तिसम्म म्याक्रोन त्यहाँ हामी फ्रेन्च आर्मी पठाउँछौँ भने होइन, त्योभन्दा ठ्याक्क अलिकति अगाडि के भयो, हतियार दिन रोक्ने खबर आइपुग्यो।
हो,
अब हतियार किन नदिने भन्ने कुरा आउँछ। मैले हजुरलाई सुरुदेखि भन्दै यो ट्रम्प आयो भने चाहिँ मध्यपूर्व राख्छ, युक्रेन बन्द गर्छ, त्यसपछि चाइना आउँछ होइन।
यही हो भनेकै यही हो,
बाइडेन आयो भने मध्यपूर्व बन्द गर्न खोज्छ, त्यसपछि युक्रेन जान्छ, त्यसपछि ऊ चाइना आउँछ, हामी जसरी पनि पर्छौँ भने।
चाइना आउँछ,
अनि हामीहरूको रिजन अहिले तातिरहेछ
एमसिसीलाई फेरि कार्यान्वयन गर्ने भनिरहेछ नेपालमा पनि, त्यो पनि काहीँ न काहीँ जोडिएको छ।
हो। त्यो स्ट्राटेजिक इन्ट्रेस्टहरू हुन्छ नि। यो कस्तो भने त्यो एउटा चिजलाई मात्रै हेर्नुहुन्न, त्यो चिज ठिक बेठिक भन्ने अर्कोतिर भयो। उनीहरूको स्ट्राटेजिक इन्ट्रेस्ट के हो भने स्ट्राटेजिक इन्ट्रेस्टमा उसको यो डोमिनेन्स राख्ने हो भने त्यो एउटा टुल हुन्छ होइन, उसले त्यसलाई त टुल जस्तो प्रयोग गर्ने हो। त्यो भएकोले चाहिँ अब त्यो टुल त उसले कस्तो नराम्रो टुल त राख्दैन नि, डरलाग्दो टुल राख्छ र राख्दैन। हेर्दा कस्तो टुल राख्नु भने एकदम राम्रो टुल राख्नुपर्ने हुन्छ, ऊ कसैले प्रतिकारै गर्नु नसक्ने त्यो टुलद्वारा त्यसपछि स्ट्राटेजिक उसको जुन गोल हुन्छ त्यो स्ट्राटेजिक गोलसम्म पुग्न सक्छ नि। त्यो टुलै उसले नराम्रो टुल राखिदियो भने त, सबैले प्रतिकार गर्ने टुल राखिदियो भने त उसको स्ट्राटेजिक इन्ट्रेस्टसम्म ऊ पुग्दैन भनेपछि उसले जे टुल बनाउँछ त्यसको यहाँ कस्तो हुन्छ नि, यो glass is half empty र हाफ फुल भन्ने जस्तो ऊ हुन्छ नि डिबेट
पुग्दैन। अब कहिले आधा गिलास आधा खाली छ भन्छ, कहिले पानी आधा छ भन्छ,
हो, त्यो खालको एउटा वातावरण बनाइदिने हो नि त डिबेटेबल। कम्प्लिटली नराम्रो भन्न सक्दैन। अब कतिले भन्छ ए बिजुली बेच्ने, बङ्गलादेशले किन्न छोडिदियो अब के गर्ने? कुनै सामान मलाई बेच भनेर कोही आउनु र मेरो सामान लिदियो भनेर जाँदा यो भर्को त्यो फरक छ भनेर सुरुदेखि भन्छ नि।
त्यो फरक छ।
हो, यो तरिकाले हेर्दा अब अहिले हेर्नुहोस् है, दिन रोक्यो अरे हो, नेटो के गर्ने? नेटोको त एउटा भूमिका थियो नि त। अब त त्यहाँ के हुने भयो भने अमेरिकाले छोड्ने साथ, यो पनि हामीले धेरै अगाडि कुरा गरेका थियौँ, अमेरिकाले साथ छोड्ने साथ भनौँ न, यो उनीहरूको साथ छोडे, नेटोको लगभग छैन नि त, अब हतियारै दिन्न भनिदियो, हतियारको चाहिँ छुट्टै कुरा गरौँ होइन, तर रियाक्सन के भयो त? अब त्यहाँ म्याक्रोनले गर्ने के भनेपछि उसले जेको लागि युक्रेनको फ्रिडमको लागि लड्यो भनेर जुन भनेको थियो हो होइन, ट्रम्पले छोड्ने साथ त्यसमै म्याक्रोनले पनि छोड्ने, अब उसको फ्रिडमको लागि लड्नु पुग्यो। त्यो भाष्य त उनीहरूले निर्माण गरेर लिएर गएको हो नि त, होइन यो?
उनीहरूको चाहना के थियो? रसियालाई ध्वस्त पार्ने थियो कि युक्रेनलाई ढाल बनाएर युक्रेन ध्वस्त पार्ने थियो त? अब त कुरो त के हो के हो बुझ्नै नसकिने भयो।
हेर्नुहोस् है, त्यो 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 युक्रेन त यो यत्रो किताबको एक्सटेन्डिङ रसिया यत्रो किताबको एउटा च्याप्टरको अलिकति मात्रै हो यो।
यहाँ त ध्वस्त त युक्रेन हुने भयो र रसियाले लिने भयो बास।
यसरी यहाँ यी जोर्जियाको छ होइन, यहाँ यी माल्डोभाको छ होइन। अब अहिले अजरबैजानसँग खटपट सुरु हुन लाग्छ, यो अजरबैजानसँगको छुट्टै च्याप्टर छ, अहिले हुन लागिरहेको त्यही छ। उनीहरूको यो सबै स्ट्राटेजी उनीहरूले बनाएर राखेकै छ कि माल्डोभामा। अब यहाँ अब अर्को चाहिँ हुन के सक्छ भने युक्रेनको बन्द हुन थाल्यो भने अमेरिकालाई इङ्गेज गर्नलाई अर्को ठाउँ युरोपियनहरूले खोलिदिन सक्छ। त्यो चाहिँ यो सदर्न ककेसस भनेर भन्छ, यता अजरबैजान यो साइडतिर पनि एउटा भइहाल्यो होइन। अब अर्को चाहिँ यो सेन्ट्रल एसियातिर, जस्तै अस्ति यो काजाखस्तानको बोर्डरबाट फेरि ड्रोन उडेर गएर उसमा आक्रमण भयो, के अरे रसियाभित्र आक्रमण भयो। जुन चाहिँ अस्ति नै भएको आक्रमण थियो त्यसमा चाहिँ एउटा साधारण डिजे हेर्नुहोस् है, त्यो मान्छे पहिला डिजेइङ गर्ने मान्छे गएर रसियामा गएर 2013-14तिरै गएर त्यहाँ गएर त्यहाँको सिटिजन बनेर त्यसपछि त्यो सिटिजनले त्यो बनिसकेपछि उसले कम्पनी दर्ता गरेर ट्रान्सपोर्ट कम्पनी खोलेर यत्रो रचेको हो यो। त्यति बेलादेखि हुन्छ यो त्यो स्ट्राटेजिक गोल भनेपछि त्यसरी बिल्ड गरेर लिएर आउँछ। हाम्रो एमसिसीहरू पनि त्यस्तै हुन्छ, लबिङ गर्नेदेखि लिएर सबै बनाएर लिएर आउनु पऱ्यो नि त। यो त एकाएक ल्याएर ठ्याक्क त हुनेवाला छैन नि। यो लबी गर्ने मान्छे छुट्टै बन्नु पऱ्यो होइन, त्यसको उसको यो न्यारेटिभ बनाउने मान्छे छुट्टै हुनु पऱ्यो। अब उनीहरूले के गर्न खोजे जस्तो देख्छु भने अब यसको यो एक्सटेन्डिङ रसियाको स्ट्राटेजी हेर्दा पनि अजरबैजानतिर एउटा फ्रन्ट खोल्यो भने रसिया एक्सटेन्ड हुनसक्छ भनेर भनेको छैन। अब यता युक्रेनमा फुल्ली लड्नुभन्दा यता अजरबैजानसँग यो ठाउँमा अर्को लडाइँ सुरु गरिदियो भने यता आफूलाई सजिलो पर्ने भयो नि त। उसले त लडाइँ छोड्न त मिलेन, उसले छोड्छ र उसले जस्तै भनौँ न अब यो भयो भने छोड्न सक्ने अवस्थामा छैन नि त युक्रेन यो युरोपियनहरूले।
युक्रेन।
भनेपछि के गर्ने भने उसको यहाँनिर ब्याटललाई यो रिसोर्सेस कम बनाउनलाई त उसले अर्को रिसोर्स युज हुने ठाउँ त खोल्नु पऱ्यो नि त। भनेपछि अजरबैजान अथवा यो सेन्ट्रल एसियातिर उसले अर्को खोल्न सक्छ। भनेपछि यो अब रसियाको लडाइँ पनि अब यो सर्न सक्ने अवस्था देखिरहेको छु मैले।
त्यो बेला युक्रेन बन्द हुन्छ?
हुँदैन, त्यहाँ लडिरहेको हुन्छ।
अब अमेरिकाले हतियार नदिएपछि लड्छ कसरी त युक्रेन?
हो, सबैभन्दा यहाँ अब अचम्मको चाहिँ के देख्न थाल्यो भने
यो फेरि ट्रम्पको कुरा छ नि सर, ट्रम्पको कुरामा विश्वास गरिहाल्ने अवस्था पनि देखिन्न क्या। आज हतियार दिन्न भन्छ, भोलि फेरि हतियार दिन्छु भन्छ, पर्सि दिन्न भन्छ।
होइन हेर्नु, यो हतियार कति छमा जाम्ला है, होइन
यो के हो के हो उनको? हो ल, हतियारको कुरा गरौँ त, कति छ र अमेरिकासित अब
हो। अब पहिला पो यता दिन्छु यता दिन्न भन्ने भयो। अब उनीहरूले जुन चाहिँ रोकेको छ अहिलेको हतियार होइन युक्रेनमा, मैले के देखेँ भने उनीहरूको यो राइट आउट आएकोमा होइन तिनवटा चिजको देखेको छु कि हजुर।
युक्रेनमा?
एउटा आर्टिलरी, एउटा एयर डिफेन्स मिसाइल, अर्को चाहिँ प्रिसिजन म्युनिसन्स भनेर भनेको छ होइन।
हजुर हजुर,
अब त्यसमा पनि कस्तो छ भने आर्टिलरीको कुरा गर्दा त हामीहरूले त 1.5 वर्ष अगाडि नै कुरा गरेको थियौँ, आर्टिलरी सर्टेज छ यिनीहरूको, यो रसियाले 5000 6000वटा हान्दा उसले 1000वटा हानिरहेको छ भनेर त्यति बेला भएको थियो। त उनीहरूको प्रडक्सन त बढेको छैन। भनेपछि उनीहरूको त्यो आर्टिलरीको जुन चाहिँ यो ग्राउन्ड ब्याटलमा हुन्छ नि, ग्राउन्ड ब्याटल छुट्टै भइहाल्यो नि होइन। ग्राउन्ड ब्याटलमा अहिले सबै ठाउँमा उनीहरू हारिरहेको कारण उनीहरूको यो सप्लाई पुगेको छैन। आर्टिलरी ल एकातिर उनीहरूले दिन सकेको छैन, अब त्यो ठप्प हुने भयो भनेपछि ग्राउन्ड पनि त्यही अनुसार अगाडि आयो।
त्यो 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 युक्रेनले पाउनेवाला छैन आर्टिलरी,
पाउँछ तर कम पाउँछ अब।
घट्यो,
भनेपछि ऊ त अझै त्यो त अब रसियाले त तलबाट साँच्चीकै पेलेर ल्याइरहेछ। अब लुहान्स उसले लिइसक्यो, स्वतन्त्र भयो लुहान्स होइन। यहाँ म्याप हेर्नु भने त माथिपट्टि पर्छ क्या त्यो होइन, त्यो एक टुक्रा लिइसक्यो, यो लिबरेट भयो भनेर भनिसक्यो उसले।
त्यो रसियाले लिइसक्यो।
डोनेस, जापोरोजिया, खेरसन बाँकी भयो। अब यो तरिकाले उनीहरू हार्दै गयो भने त ऊ त अझै अगाडि बढेर उसले जुन चाहिँ यो स्पेसली मिलिटरी अपरेसनको एक्सटेन्सन गरेको छ, यो बफर जोन बनाउने भनेर, त्यो पनि उसले बफर जोन बनाउन सक्छ भनेपछि त्यसबाट कस्तो खालको भाष्य निर्माण हुन्छ त? अब यो युरोपियनहरूले यो लडाइँ छोड्ने कि नछोड्ने? अब यता युकेको गभर्मेन्ट कोल्याप्स होला जस्तो फेरि हेर्नुहोस्, यो बिचरा उनीहरूको अर्थमन्त्री चान्सलर भन्छ है रुइरहेको थियो, फर्स्ट टाइमहरूले बोलिरहेको छ, यतापट्टि ऊ रुइरहेको थियो। भनेपछि उनीहरूको युकेको ऊ पनि त अवस्था पनि बिजोग छ। ऊ जर्मनी इन्डस्ट्रियलाइज भइरहेको छ, भाउ बढिरहेको छ होइन।
फ्रान्सको हालत त्यस्तै छ।
अब यस्तो अवस्थामा यो लडाइँ लडिराख्ने कि नलड्ने भन्ने कुरा आउँछ। भनेपछि उसले त हामी हात झिक्छु भन्न पनि मिल्ने अवस्थामा छैन नि त ऊ। अब ल भोलिदेखि हामी पनि नदिने, उसले पनि हामी पनि नदिने भने त त्यहाँ त फेरि भद्रगोल हुने भयो। उसले त अब सकेसम्म थेगेर राखौँ भन्ने हुन्छ। अब थेगेर राख्नलाई उसले के गर्नु पर्यो, रसियाको रिसोर्सेसहरू डिभाइड गर्नु पर्यो। भनेपछि उसले के गर्छ भने अर्को ठाउँमा तलतिर लगेर अर्को खोल्न सक्छ उसले, स्ट्राटेजी, सिम्पल स्ट्राटेजी गर्दाखेरि
भनेको रसियालाई धेरै ठाउँमा इङ्गेज गराउने
इङ्गेज गर्ने भयो। त्यसरी हेर्दाखेरि अब यो जुन चाहिँ हतियारहरू छन्, हतियार कति छ भन्ने कुरा आयो होइन। लास्टमा ल तिमीहरू गएर लड, उनीहरूको त बजेट माथि के अरे 5% पुऱ्याउने भन्ने नि त नेटोको।
हो।
अब त्यो समस्या के छ भने पैसा उनीहरूले जो गरेर यता हेल्थ केयर सेल्थ केयर के के काट्ने भन्छ उनीहरू होइन, पेन्सन सेन्सन काटेर उसले हतियार किन्ने भने हतियार प्रोडक्सन कति छ त? जुन चाहिँ यो पेट्रियट मिसाइल सिस्टम छ अहिले युक्रेनको एयर डिफेन्सको कुरा आउँछ होइन, वर्षको 600वटा इन्टरसेप्टर मात्रै निस्किन्छ, लकहिड मार्टिनले बनाउँछ होइन। अब यो इन्टरसेप्टर पनि के हो भने यो रिलायबल नभएकोले इजरायलले यसलाई रिप्लेस गरेर गएको हो भन्ने पनि बुझ्नुपर्छ। तर युक्रेनको आर्सनलमा यो सबैभन्दा मोडर्न भनेर भन्छ। उनीहरूले चाहिँ कस्तो गरेर रहेछ भने यो PAC-3 MSE भनेर उनीहरूले चाहिँ मिसाइल सिस्टम अपग्रेड भनेर गरेको छ। कस्तो रहेछ भने त्यो अहिले आएर वर्षको 600वटासम्म पुगेको हो यो। त्यो भनेको 2024तिर यो प्रोडक्सन बढायो, 30%ले प्रोडक्सन बढाएको हो यसको। भनेपछि 1985मा बनाएर रहेछ यो। 1985देखि होइन 1980sतिर भन्छ, ल 85 भनौँ होइन, 85देखि 2025 भने 40 वर्ष होइन। उसले ल वर्ष के अरे यो 20%ले 30%ले जुन बढायो त्यो डे वानदेखि उसले गरेको भए जम्मा 16-17 हजारवटा मिसाइल उसको इन्टरसेप्टर बन्छ। अब त्यो 1600 1700वटा उसले कतिवटा मात्रै उसले यो प्रोजेक्टाइललाई हान्न सक्छ भने एउटा आयो भने दुईवटा हान्नै पर्ने हुन्छ। हेर्नुहोस्,
एउटाले आक्रमण गर्यो भने दुईवटा आफूले हान्न पर्यो।
भनेपछि ल 10,000वटा उनीहरूले 20,000वटा बनाएर रहेछ भने 10,000वटा आयो भने उसको 20,000 सिद्धियो। अहिलेसम्म त धेरैवटा युज भइसक्यो नि त यो। भनेपछि उसँग यो तरिकाले यो हतियार यो जुन सर्टेज छ, एयर डिफेन्स विक भयो हेर्नुहोस्। भनेपछि तलपट्टि आर्टिलरी कम भएकोले मिलिटरी पनि यसरी आउँछ। अब एयर डिफेन्स पनि विक भएको छ भने चाहिँ युक्रेनलाई धान्न त अब एकदम गाह्रो छ।
अब त जनसङ्ख्या पनि त सकिन थाल्यो होला नि त, भर्ती हुने मान्छे कहाँबाट ल्याउने?
होइन, उनीहरूले त के गरेछन् भने त्यो मिलिटरीमा ड्राफ्ट गर्ने उमेरै घटाएर घटाएर ल्याउँदा अब 18 वर्षको लागि पनि छिराइदिएछ,
हेर्नुहोस् त, यो जान मन नभए पनि जानु पर्यो।
जानु पर्यो। भनेपछि त्यो खालको यो जुन चाहिँ मोरल हुन्छ, म देशको लागि नै लड्ने भनेर जाने यो सैनिक र सैनिक जवान र जबरजस्ती लगेर त्यहाँ बन्दुक बोकाइदिएमा फरक त हुन्छ होला नि त।
त्यो त लड्दै नलडेर गोली थापेर मर्न पनि सक्छ नि मान्छे, त्यस्तो तरिकाले जबरजस्ती लग्यो मान्छे त।
होइन, अब यो तरिकाले हेर्दा कस्तो छ नि, अब जस्तै युक्रेनले अब अरू पनि यो एयर डिफेन्सहरू चलाइरहेको छ, अब यो इटालियन पनि छ उनीहरूको।
अब अन्डरग्राउन्डबाट चाहिँ जाने भनेर भनिरहेको थियो त अस्ति जेलेन्स्कीले, के भन्न खोज्यो भने यो बङ्कर
होइन, यो अन्डरग्राउन्डबाट जाने भनेको चाहिँ हो।
रसियामा गएर हान्ने भन्ने कुरो थियो त्यो।
यो अब हेर्नुहोस् है, यो वारफेयर फरक भइसक्यो। यो अन्डरग्राउन्ड भनेको के हो भने उसको यो हामीले जमिन मुनिबाट सोचिरहेछौँ होला होइन, त्यो होइन, यो गुरिल्ला वारफेयरमा जान्छ। जसरी यो ड्रोनहरू गयो नि, अबको वारफेयरमा सबैभन्दा डेन्जर कुरा भने चाहिँ यो अटोनोमस ड्रोनहरू बन्न थाल्यो कि एआई पावर्ड, लहर लहर बोकेर जान मिल्छ। यो रेड क्याट र यो प्यालेन्टियर भन्नेले जुन ड्रोनहरू बनाइरहेछ, टुक्रा टुक्रा हुन्छ त्यो।
हामीले त्यो इजरायल इरानको पनि चर्चा गरेका थियौँ यो।
त्यो अस्ति यो अपरेसन स्पाइडर वेब भन्ने जुन भयो नि, त्यसपछि यो धेरै त्यो मैले स्टडी गर्दै जाँदा यो अबको वारफेयर भने ड्रोन वारफेयर हो। यो पुरा एआई जोडेको
भने आर्टिलरी पनि काम छैन, एयरक्राफ्ट पनि अब काम छैन।
भनेपछि यो त अब को हो कोही होइन थाहा भएन के। एआईको त्यो ड्रोन टक्क लगाएर यो ठाउँमा छोडिदियो भनेपछि त्यो आफैले गएर उसलाई जिपिएस पनि चाहिएन, मान्छेले बोकाएर पठाइदिए सिद्धियो, कसले बोकेर ल्याए थाहा हुँदैन त यो।
के डरलाग्दो जमाना आयो है।
त्यो बनिसक्यो
यो अन्डरग्राउन्ड भने उसले
हो। अब यो त्यही भएर उसले यो जुन चाहिँ काजाखस्तानबाट जुन चाहिँ ड्रोन गएको छ लगभग त्यस्तै छ भनेपछि सेकेन्ड टाइम भइसक्यो यो रसिया आक्रमण गरे। त्यसरी त जो मान्छे पनि जहाँ पनि छिर्न सक्छ। अब हेर्नुहोस् यो ड्रोन बोकेर
अनि कसले नियन्त्रण गर्ने त यो? अब विश्व त बडो डरलाग्दो अवस्थामा छिर्यो।
अब हो यो वारफेयरै डरलाग्दो भयो। चाइनाले पनि भन्छ कि यो जुन नयाँ सिस्टम लिएर आयो त्यसले यो वारफेयरको प्यान्डोरा बक्स खोल्यो भन्न थालेका छन्। यो वारफेयर अर्को लेभलमा छिरिरहेछ चाहिँ।
अनि उत्तर कोरियाले फेरि सेना पठाएको पठाइछ रसियामा,
अब त अब यस्तो हो नि त, हेर्नुहोस् है, यो जुन मोडर्न वारफेयर भइरहेछ नि त्यो भइरहेछ कहाँ भनेपछि रसिया र उसको युक्रेनको जुन चाहिँ यो स्पेसल मिलिटरी अपरेसन चलिरहेछ रसियाको, त्यो हो नि त नेक्स्ट वार कस्तो हुन्छ भनेर त्यहाँनिर हो नि त।
युक्रेनको।
भोलि गएर ऊ साउथ कोरियासँग लड्नुपर्ने अवस्था आयो भने ऊ त त्यसरी लड्नुपर्छ नि त। उसलाई त एक्सपिरियन्सको लागि अस्ति 5-6 हजार पठायो, अब झन् बढी ट्रेनिङ गर्न पठायो, भोलि गएर त त्यही वार यता लिएर आउनुपर्ने हुन्छ, उसले त्यसरी नै लड्नुपर्ने हुन्छ। अनि उसले यो तरिकाले यो जस्तै अब यो युक्रेन लडेको भने त नेटो लडिरह हो नि त, यताबाट पनि त अर्को नेटो लड्ने हो नि त फेरि नेटो प्लस। त्योसँग लड्नलाई त नभए त उसले त्यो ट्रेनिङ लिएन भने त ऊ त फेरि कन्भेन्सनल वारफेयरमा गयो भने त ठन्डा राम भयो हेर्नुहोस्।
भनेपछि जस्तो वारफेयर चेन्ज भयो भन्नुभयो नि यहाँले, अहिले त्यो अन्डरग्राउन्ड वारको कुरा अघि चलिरहँदा अथवा जेलेन्स्कीले अब अन्डरग्राउन्ड भएर हामी चाहिँ रसिया छिरेर आक्रमण गर्छौँ भने त्यो तरिकाले अब युद्ध अगाडि बढ्यो भने यसमा रुसको स्ट्राटेजी के हुनसक्छ त?
हो। अब यो हुने साथ कस्तो हुन्छ नि, यो टेररिस्ट वारफेयर जस्तै बनायो कि को टेररिस्ट भनेर छुट्याउनु सक्दैन थियो नि त। मैले यो सुपर प्रक्सी वार भन्थेँ नि होइन हजुर, यो लगभग भनेपछि यो को कहाँ हुने त्यो थाहा नपाउने गरिकन यो तरिकाले वार चल्ने भयो कि।
अब अर्काको देशमा पनि घुस्ने भयो होइन?
जस्तै हामीहरूकोमा जुन ड्रोन उड्यो नि, के हो के हो त्यो ड्रोन? ल
हामीले त्यो पनि चर्चा गरेका थियौँ होइन?
किनभने ड्रोन त्यो नहुन सक्छ, हुन पनि त सक्छ।
अब अमेरिकाले हतियार नदिएपछि अनि यसले कसरी गर्छ त फेरि युक्रेनले त्यो काम? अब जस्तो युरोप त
हो, यो फेरि महँगो छैन नि त कुरो। यो त फेरि प्यालेन्टियर भन्ने यो मान्छे त यो सुरु भयो कहिले? फेब्रुअरी 2022
यो टेक्नोलोजी चाहिँ अमेरिका र अमेरिकासँग अरूसँग छैन यो टेक्नोलोजी?
रसियासँग पनि छ त।
ऊ पनि त घुस्ला नि त फेरि।
अब हो, त्यसमा चाहिँ के आउँछ भने नेटवर्कको कुरा आउँछ नि त। उसले त त्यो नेटवर्क पहिल्यै यसरी बनाएर राखे, त्यो सफ्ट पावरको नेटवर्क हो नि त यो। रसियाको सफ्ट पावर नेटवर्क छैन नि त, नयाँ घुस्नुपर्ने भयो नि त यो।
ए
यो युद्ध अरू हामीले भने जस्तो हुन्छ नि, त्यहाँ दुईजना बसी ठ्याङ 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 गर्ने भने त्यो होइन हजुर। यो
घुस्ने अब जे गर्नु छ त्यहीँ गर्ने, मस्कोमै घुस्दिने भयो नि त यो त, होइन र?
जहाँ पनि घुस्न सक्छ त्यो। अब त्यो कन्टेनर आफै खोलेर आएर सट्ट उडेर गइदिनु सिद्धियो भनेपछि यो लेभल अफ वारफेयर अर्कै छ।
हामी बच्चा बच्ची हुँदाखेरि उड्ने सर्प हुन्छ अरे यार, अर्को त भागौँ ल, उड्ने सर्प आयो भने कहाँ जाने भन्ने हुन्थ्यो, त्यस्तो पो हुन थाल्यो त यार। यो त त्यही टेक्नोलोजीबाट आयो क्या हो यो, हेर्नु त।
यो
उड्ने सर्प आयो भने कसरी बच्ने
यो वारफेयरलाई फलो गरेर हेर्नु भने जस्तै हामीले वार मात्रै हेरिरहेको छौँ, वार भयो भन्ने भएन, वारभित्रको टेक्नोलोजी फलो गऱ्यो भने पनि हामीले धेरै कुरा बुझ्न सक्छौँ कि कतातिर जान्छ भन्ने कुरा के हजुर। यो
भने युक्रेन अमेरिकाले रोके पनि युद्ध रोकिनेवाला छैन। अब उसले रोक्न चाहन्छ भन्ने थियो नि त।
होइन, अब यो अर्को चाहिँ के हुनसक्छ भने अब त्यो एउटा पिसफुल ट्रिटी गरेर लिएर जाने उसमा चाहिँ यो अहिले तत्कालै रोकिँदैन, तर यसलाई बिस्तारै त्यो के अरे ल्यान्डिङतिर लिएर जानुपर्ने हुन्छ युरोपले। भनेपछि यसलाई चाहिँ
ए युरोपले लिनुपर्ने हुन्छ, अमेरिकाले लिएर हुनेवाला छैन।
अमेरिकाले त हात छोडेर गइदिइहाल्यो नि। उसलाई त मैले भनेको थिएँ नि त होइन हजुरलाई, अफगानिस्तानमा त्यत्रो छोडेर गइसकेपछि अझै किन नचेतायो भनेर भन्दा अब फेरि छोडिदियो भने त हेनरी किसिन्जरले त्यत्तिकै भने होइन।
हो हो, फेरि दोहोऱ्यायौँ हामीले
फेरि यो पर्मानेन्ट साथी भने हुँदैन, पर्मानेन्ट इन्ट्रेस्ट मात्रै हुन्छ उसको। भनेपछि उसको इन्ट्रेस्ट त डाइभर्ट भइसक्यो नि त।
अब ऊ कहाँ जान्छ? अब ताइवान?
ताइवान भन्नाले अब यो बेल्ट, अब उसको मेन भनेको नै चाइना हो।
अब त्यहाँ कसरी हुन्छ अब?
हो, अब हेर्नुहोस् है, जब हामीले चाइना भन्छौँ ताइवान भन्छ नि होइन हजुर, यो अगाडितिर त देश लड्नुपर्ने छ। देश लड्नलाई के हुन्छ, उसँग फेरि यही हात हतियारको कुरा आउँछ। उनीहरूको हात हतियार एकदम लो भइसक्यो, त्यो भएर पनि उता नदिए भोलि उसलाई पनि चाहिनेछ, भोलि फेरि यता इजरायललाई पनि चाहिने छ नि त। फेरि इजरायलसँग त्यो त सिद्धिएको छैन। उसको जुन चाहिँ यो थाड भन्ने सिस्टम छ, अस्तिको एउटा अट्याकमा मात्रै 1/3 जति सकिसक्यो अरे उसको। भनेपछि 11वटा भनेपछि भनौँ 30 समथिङवटा मात्रै रहेछ होइन टोटलमा। अब थाड त फेरि यता साउथ उसमा पनि छ, साउथ कोरियामा पनि छ, जापानमा पनि छ। भनेपछि त्यहाँ कतिवटा मात्रै बाँकी छ र थाड। यता हतियार फेरि यो कम भइरहेछ, उसलाई पनि लड्नुपर्ने छ, भोलि फिलिपिन्सलाई पनि चाहिएला। भनेपछि यो जब उसले मिलिटरी कन्फ्रन्टेसन अगाडि लिएर जान सक्दैन, अब गर्छ के भनेपछि त प्रक्सी चल्छ। हेर्नुहोस् यो
नचलाइ भएन उसले होइन,
उसँग अब लास्टमा हतियारै त्यो एउटा बाँकी भएपछि त प्रक्सीमा जान्छ नि त ऊ। अब
यहाँ चाहिँ के हुनसक्छ प्रोक्सी चाइनासँगको?
छ त माथि युगुर्सहरू छँदैछ, त्यसपछि तलपट्टि आइसिस कोराजानहरू एक्टिभै छन् त्यो रिजनमा, त्यसपछि यता जम्मू एन्ड कश्मीरतिर पनि उनीहरूले कन्ट्रोल गर्न सक्छ।
दलाई लामा पनि एउटा हुन सक्छ।
दलाई लामालाई पनि उसले चला। अब यो
उनले नयाँ अवतार
यो यस्तो खालको कुरा गर्दा चाहिँ मलाई के लाग्छ भने हेर्नुहोस् है, त्यो एजेन्डा एकातिर राखौँ होइन, त्यो ठिक बेठिक यो धर्म ऊ भन्ने कुरा एकातिर राख्नुपर्ने हुन्छ। किनभने उसलाई त्योसँग मतलब छैन। उसको इन्ट्रेस्ट के भने यो चाइनालाई यो कसरी यो स्लो डाउन गर्ने, त्यो एजेन्डालाई वेपनाइज गर्ने हो। यो चिजमा चाहिँ हामी तर्क वितर्क गरेर बस्छौँ, तर त्यो वेपनाइज भएको कुरामा चाहिँ हामी कन्सन्ट्रेट गर्दैनौँ।
हामीले हतियार भनेको अघि भनेको ड्रोनलाई भन्यो, अघि भनेको एयर आर्टिलरीलाई भन्यो, एयरक्राफ्ट भन्छौँ, तर त्योभन्दा खतरनाक हतियार उसले चाहिँ धर्मलाई बनाइरहेको छ होइन त।
धर्मले धर्म मात्रै होइन, सबै चिजलाई यो के हुन्छ यो प्रक्सीहरू चलाउँछ नि, धर्मलाई मात्रै नभनौँ, त्यस्तो एजेन्डाहरू धेरै छन्। त्यो समाजमा जति पनि यो हामीहरूको चिरा परेर बसेको हुन्छ, विशेष गरी हामीहरूको पुरानो सिभिलाइजेसन हो नि त यो। पुरानो सिभिलाइजेसनमा त यो त धेरै चिराहरू परेका हुन्छन् नि। हो, त्यो चिराहरूलाई त उसले के गर्ने हो भने आफ्नो फेभरमा लिएर आउनलाई त्यसरी चलाउने हो नि त यो।
सबैभन्दा डरलाग्दो वेपन त त्यो पो हुँदो रहेछ है।
आफ्नो हो त। यो सफ्ट पावर भने एकदम डरलाग्दो भनेर भन्ने, किन उसले त्यसलाई वेपनाइज गरिरहेको छ। हामी चाहिँ झगडा गरिरहेछौँ एक आपसमा, त्यो झगडा गरेर उसलाई फाइदा भनेपछि त्यसले गर्दैन त। अनि
झन् आगोमा पेट्रोल हालिदिन्छ उसले, हामी झन् मच्चिन्छौँ।
हामी झन् मच्चिन्छौँ।
हामी कहाँ पनि त्यस्तै छ नि होइन?
हो, भइरहेको त्यही हो, संसारभरि हुने त्यही हो। मिडल इस्टमा जस्तै भनौँ न, अहिले यो इजरायलको कुरा गर्दाखेरि यो आउँछ हेर्नुहोस् है।
हजुर
कतिले भन्छ अहिलेको कुरा गरेर चाहिँ 5000 वर्ष पुरानो सभ्यताको कुरा भन्छ होइन। हो, हामीलाई पनि अलिअलि त थाहा छ नि होइन, यो जेकब भनेको को हो होइन, यो के अरे अब्राहमको ऊ को होदेखि लिएर उसको 4वटा श्रीमतीबाट 12वटा बालबच्चा भयो होइन।
थाहा छ,
बाल उनीहरू त्यसपछि साउल थियो, त्यसपछि सोलोमन डेभिड, त्यसपछि सोलोमन भइसकेपछि उनीहरू फेरि नर्थ र साउथमा डिभाइड भए। त्योभन्दा अगाडि जोर्डन इस्ट र वेस्ट हुन्थे होइन। त्यसपछि उनीहरूलाई सिरियनहरूले यो जब यो भनौँ न, यो त हामी ब्रोन्ज एजको कुरा गरिरहेको थियौँ नि त होइन। ब्रोन्ज एजको कुरा गर्ने मलाई अस्ति एकछिन झस्याङ्ग भयो क्या हजुर। यो क्रिस्टोफर कोलम्बस 1400sतिर पुग्यो होइन, 1400sको सुरुतिर त्यहाँ पुग्यो। ऊ पुगेको त करेबियनतिर मात्रै हो, मेन लाइनसम्म त छोएको छैन। त्यसको ऊ पछि कति जोन के भन्ने एकजना पुगेको हो त्यहाँ, अमेरिका फर्स्ट पुगेको त्यो मेन ल्यान्डमा होइन। त्यहाँ जाँदाखेरि त त्यहाँ मान्छे थियो नि त, आदिवासी थिए, रेड इन्डियन थिए होइन होइन।
आदिवासी थिए त त्यहाँका, रेड इन्डियनहरू थिए होइन, सबको कत्ल्याम गर्यो होइन।
त्यसपछि उनीहरूको हेर्दै जाने भने त 15 देखि 20 हजार वर्ष अगाडिको चिजहरू भेटेको छ भनेपछि उनीहरूलाई के भन्छ भने हामीहरूकै यही रिजनबाट उनीहरू माइग्रेट भएर उता पुग्यो आइसिएसको बेलामा भनेर भन्छन् होइन।
ए हाम्रै यही रिजनबाट
यही रिजनबाट माइग्रेट भएर गएको एउटा के ब्रिज भन्छ क्या त्यो, मैले अब सबै नाम सम्झिँदैन होइन। अब त्यो कतिले होइन भन्छ, कतिले हो भन्छ, तर जे होस् 15 देखि 20 हजार वर्ष अगाडिको हो। त्यहाँको त सिभिलाइजेसन थिए। अनि जब यिनीहरू पुगे युरोपियनहरू, त्यसपछि त कोही फ्रेन्च पुगे, त्यहाँ कोही तल स्पेनिस पुगे, त्यसपछि ब्रिटिस पुगे। अनि त्यो त्यहाँको रेड इन्डियनहरू आफै आफैमा पनि लडाए, अनि रेड इन्डियनहरू पनि उनीहरूसँग लडे होइन। भनेपछि त अमेरिकामा त खाली गर्नु पऱ्यो नि त त्यसो भए, रेड इन्डियनहरू खोइ त। अनि यो कस्तो हुन्छ अब फेरि के रेड इन्डियनले त्यो आएर गऱ्यो भने त छोडेर जाने। यो गर्नुहुन्छ भने यो एजेन्डा ठिक हो भनेर आज हामीले सबैले गऱ्यौँ भने भोलि गएर रेड इन्डियनले माग्यो भने पनि उसलाई दिनुपर्ने अवस्था आउँछ, त्यो दिन सक्छ कि सक्दैन?
हो, दिनु पऱ्यो नि त।
दिनु पऱ्यो नि त
जस्तो जेनोसाइडको उसले आफ्नो परिभाषा गरे जस्तो यो पनि आफ्नो परिभाषा गरिरहेछ।
होइन। उसको परिभाषा हो ल, हामीले ल उसले ठिक गरायो, उसलाई फिर्ता दिनुपर्छ, यो ब्रोन्ज एजको कुरा हो।
ल ठिक, इजरायललाई दिनुपर्छ। ल
त्यसपछि भोलि रेड इन्डियनले मागिदिन्छ ल, त्यो नजिर त बसिसक्यो नि त, नजिर त बसिसक्यो नि होइन यो।
यो त गम्भीर प्रश्न आयो नि त। आज बिचरा ती रेड इन्डियनहरू आज पनि दुखी अवस्थामा छन् भन्ने सुन्छौँ कि हामी त्यहाँ।
अनि त्यत्रो ट्राइबहरू थियो, उनीहरू सबैले सिधै
आप्रवासीकै देश रहेछ खास अमेरिका है अहिले त। आप्रवासी लखेट्ने त भन्छ सर होइन, अब आप्रवासीहरूले गएर कब्जा गरे, त्यहाँका आदिवासी त लखेटिए नि त।
होइन।
त्यसरी भन्दा त
मैले हजुरलाई भने त त्यति बेला रेड इन्डियन उनीहरूसँग लडे होइन। आज आप्रवासीले उनीहरूको यो भिडन्त हुन लाग्छ, विस्थापित जो हुन लाग्यो उनीहरू लड्छन् लड्छन् भनेर भन्थ्यो नि होइन।
हो।
लडाइँ त सुरु हुन लाग्यो त। कुन कुन ठाउँमा हजुरले हेर्नुभयो भने उनीहरूले ठुलो ठुलो ठाउँ बुक गरेर त्यहाँनिर जेल जस्तो बनाएर राखिसके।
तर अहिले त्यहाँ हेर्दाखेरि आज पनि ट्रम्पले एउटा विधेयक पारित गरे, अर्थ सम्बन्धी गरेको अरे, big Beautiful विधेयक होइन।
Big beautiful bill.
यसले त सनसनी मच्याएको छ नि। अब जस्तो एलन मस्क उनीबाट टाढा भइरहेछन्, अर्को कुन चाहिँलाई ल्याएर उठाइदिएको छ एलन मस्कको ठाउँमा, नाम बिर्सेँ मैले ठ्याक्कै।
अब हेर्नुहोस् है, त्यहाँ
यस्तो जर्जर भयो कि हेर्नुहोस् त।
ए हेर्दै थिएँ कि म यो मान्छेको बारेमा हेर्दै थिएँ है। न्युयोर्कमा अब मेयरको चुनाव हुन लाग्छ होइन, नोभेम्बरमा हुन्छ। अब डेमोक्रेटबाट होइन मेयरको क्यान्डिडेट छ जोरान ममदानी भन्ने होइन। उसको चाहिँ आमा बाउ दुवैजना इन्डियन रहेछ, एउटा भुवनेश्वरीको चाहिँ आमा अनि बम्बेको चाहिँ बाउ चाहिँ रहेछ होइन। ऊ अहिले न्युयोर्क स्टेट असेम्ब्लीमा छ रिप्रेजेन्टेटिभ होइन। अब उसलाई के भनिरहेछ ट्रम्पले भने यसलाई डिपोर्ट गरिदिनु पर्यो होइन। अब त्यहाँ
बालेन जस्तै हो क्या हो त्यो त्यहाँको एउटा चर्चा आइरहेको थियो, एउटा बालेन जस्तो आयो।
होइन यो अर्कै छ हेर्नुहोस् है, यहाँ लफडा अर्कै भइरहेछ।
अनि यसमा जोडे एलन मस्कले फेरि अर्को अमेरिका पार्टी खोल्छु भनेर भनिरहेछ, यो दुइटाले जोडेर भन्नु होला है।
अनि उनीहरूको हो हेर्नुहोस् है, अब यहाँ के भइरहेछ भने मामदानीदेखि लिएर अरू जो जो मान्छेहरू छ उनीहरूलाई एउटा डिबेटको फोरममा राखे होइन। अनि त्यो सञ्चालकले के सोधे नि, फर्स्ट भिजिट कहाँ गर्छस्? सबैजना म इजरायल जान्छु। ठिक छ। उसले चाहिँ म इजरायल जान्न, म न्युयोर्क बस्छु, मेरो यहाँ कार्यक्षेत्र न्युयोर्क हो, म न्युयोर्कमै बस्छु भन्दा सबैलाई त्यहाँ तनाव भयो। हेर्नु चाहिँ जो जान्छु भने ऊ ठिक भयो, ऊ जान्न म न्युयोर्कमै बसेर काम गर्छु भने बेठिक भयो भनेपछि त्यो देश कहाँ पुग्यो होइन? देश कहाँ, अब त्यो देश कहाँ रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो नि त। न्युयोर्क जस्तो ठाउँको हो होइन, त्यहाँ जानुपर्ने रहेछ भनेपछि यो के भइरहेछ त्यहाँ भनेपछि यसले एउटा डिभिजन आउँदैछ हेर्नुहोस् अमेरिकामा।
देश त इजरायल रहेछ नि त अमेरिकामा।
अब ट्रम्पको यो जुन बिग ब्युटिफुल बिल, मस्कले के भनिरहेको छ नि, यो गरे नि अर्को $3 ट्रिलियन बढ्छ अब हाम्रो होइन। तर यता उसले के गरिरहेछ, यता हेल्थ केयरहरू कटाइरहेछ फेरि होइन। यो क्यापिटलिस्ट सिस्टम भन्ने मैले भन्छु नि होइन हजुर, यो समग्रमा इकोनोमी नै क्यापिटलिस्ट बनाइसकेपछि त्यसले एउटा यो सेन्ट्रिफ्युज लिन्छ होइन। अब नेतृत्व पनि त्यही भित्र छिर्छ क्या, किन यो त त्यो तानेर तानेर भुमरीमा लिएर आउने हो नि त, मनी अट्र्याक्ट्स मनी हो नि त यो। भनेपछि उसलाई पनि तानेर लगिसक्यो यो। भनेपछि कस्तो देखिन थाल्यो नि अब उसले यो ब्युटिफुल बिल पास गरिसकेपछि अब कतिजनाले चाहिँ अब चाहिँ हामीले डिप स्टेट पनि सिद्ध्याउनुपर्छ, त्यसपछि यिनीहरूलाई डिपोर्ट गर्नुपर्छ भन्ने है। अब डिपोर्टेसनको हेर्दाखेरि त्यो डिपोर्टेसन फेसिलिटी बनाउन थाल्छ कि त्यो फ्लोरिडामा बनाइरहेको ए भयङ्कर बङ्कर बेड छन् होइन, सबैलाई केजभित्र राख्दा छन्, त्यहाँ लगेर थुपार्छन् अब यिनीहरूले।
आप्रवासीलाई
अब त्यो बनाउनु थालेको छ, अब लगेर कसलाई थुपार्ने त, उनीहरूकै त्यही तिनीहरूले लगेर थुपार्ने होला। धेरैवटा भिडियो बाहिर आयो हेर्नुहोस्।
यो पछिल्लो समयमा अमेरिका जर्जरमा त फसिरहेको थियो, ट्रम्प आएपछि झन् यसको स्पिड ह्वात्तै बढेर झन् झन् तनाव किन भइरहेछ?
मैले त्यही त हेडविन्ड र टेलविन्ड भन्थेँ नि होइन हजुर, ऊ टेलविन्ड हो,
हो, यति छिटो फास्ट बढिरहेछ नि, जस्तो उनीहरूको त्यो ऋण बढिरहेको हुन्थ्यो नि, तपाईँले देखाउनु भएको थियो एकपटक मलाई, अहिले त म हेर्नु यति फास्ट भइरहेछ नि त्यहाँ।
हो त्यो फास्ट हुँदै गयो। अब त्यो फास्ट हुँदै गएपछि के भने हवाईजहाजको पछाडिबाट धकल्दै लिएर आयो भने उसको गन्तव्य त छिटो पुग्छ। गन्तव्य के भने चाहिँ मल्टिपोल्यारिटी हो। अब त्यो अनि ऊ गन्तव्यमा पुग्नु भने त्यो ऊ कि इम्प्लोड हुनु पऱ्यो कि एक्सप्लोड हुनु पऱ्यो।
यो दुइटा हो। यो बिचमा सम्हालिने कुनै अवस्था छैन, जस्तो नर्मल अवस्थामा आउन सक्ने कुनै बेला त थियो नि त, नर्मलै थियो। त्यो अरूको राइज हुँदाखेरि, अरू ग्रुम हुँदाखेरि यो यसको स्थिति यस्तो भयो।
त्यो सम्हालिनलाई, त्यो सम्हालिने हो भने होइन, अब योभन्दा मैले गाली खान्छु हेर्दै हेर्दै
त्यो मैले यही जोड्दै थिएँ, तपाईँ र मैले आज अमेरिका बस्ने हाम्रा नेपाली दाजुभाइबाट पनि गाली पाउँछौँ, मलाई थाहा छ आज।
होइन, यो भनिरहँदा नेपाल बस्नेले मलाई गाली गर्छ हेर्नु है, यो वादी रहेछन् भनेर गाली गर्न थाल्छ होइन।
तर सत्य कुरा त भन्नु।
अमेरिका सम्हालिने हो भने ऊ पनि भोलि गएर पृथ्वी पथमा पुग्नुपर्छ हो होइन। यहाँ पृथ्वी पथको होइन, मेरो विचारमा हुन्छ नि, मेरो विचारमा पृथ्वी पथको जुन चाहिँ व्याख्या गरेको छ नि अहिलेसम्म, उहाँहरूले सबैले यो मेन एउटा चुरो कुरो सरकारको, ज्ञानेन्द्र सरकारको भावना बुझ्न नसकेको जस्तो लाग्छ मलाई।
आज यहाँ रोकिए, एकैछिन रोकिए।
उहाँको भावना
आज चिनको प्रगति पनि पृथ्वी पथकै कारण हो भन्छन् कि मान्छेले, हेर्नु त जुन नीति अप्नाएको छ।
हो होइन, अझै बुझ्नु भएन, नहतारिदिनुहोस्।
हस्,
आजको दिनमा हामीहरूलाई सबैभन्दा आवश्यक पृथ्वी पथ किन हो भने पृथ्वी पथको मेन जिस्ट के हो भने हामीहरूको नेसनल युनिटी होइन। हामी यो अहिले जुन क्राइसिस फेस गर्न लाग्छौँ त्यसको लागि नेसनल युनिटी त चाहियो नि त
एकदम
होइन।
मेरो विचारमा चाहिँ सरकारले भन्न खोजेको चाहिँ आऊ हामी मिलेर युनाइट हौँ भन्न खोजिराख्नु भएको हो यो। किनभने पृथ्वी पथको मेन ऊ त युनिटी हो नि त, हाम्रो नेसनल युनिटी। अब अमेरिका कसरी गर्यो, उनीहरू युनाइटेड छैनन् भनेपछि पृथ्वी पथमा ऊ पनि जानै पर्छ, हेर्नुहोस् होइन।
त्यो गरे मात्र सम्हालिन्छ होइन।
अब यसमा चाहिँ के छ भने हेर्नुहोस् है, हामी भाग्यमानी छौँ। यो देश हामी मध्येकै कसैले बनायो, अरूले आएर बनाइदियो होइन। भारत त नेसनल युनिटीमा कसरी जान्छ? भारत कहिलेदेखि बन्यो भने यो उसको
400-500 रजुडा त जोडिदिएर बनाइदियो ब्रिटिसले।
अनि कसले युनाइट गर्यो?
त्यो केले जोडेको छ सर साँच्चै भारतलाई? आज यो प्रसङ्गमा मैले सोधेँ,
त्यही भएर यो अप्ठ्यारो छ त अब उसलाई
केले जोडेको छ? हामीलाई त राष्ट्रिय एकताको प्रतीक भनेर हामी भन्छौँ,
हो। अब उनीहरूले चाहिँ यो जति यो ऊपछि यो सेकेन्ड वर्ल्ड वार पछिको त कुरा हो उनीहरूको। उनीहरूले कन्स्टिट्युसन भन्छ, ऊ भावना भन्छ, त्यो त चिरा पर्दै गइसकेको छ नि त
तर हामी कहाँ त जोड्ने सुपर ग्लु छ नि त, जस्तो चिरा परे पनि
होइन। हो त्यो किनभने त्यो हामीहरूले बनाएको हो नि त, हामीहरू मध्येकोले बनाएको हो नि त। यो निर्माण कसले गरे भने चाहिँ हामीहरू मध्येकै, हामीहरूकैबाट निस्के पुर्खाले गरेको हो नि त।
पुर्खाले
यो अरूले आएर गरिदिएको होइन नि, होइन।
जोडिदिएको होइन।
कसैको यो रानीको कसैको त्यो फरमाइसमा गएर मिडल इस्टमा देश बनाइदिए होइन नि यो, हो र होइन हजुर?
यो चाहिँ सुखद कुरा होइन हाम्रो।
हो यो पृथ्वी पथको मलाई एक दिन बसेर यो उहाँको त्यो सबै उनी एकचोटि केलाउँला, एउटा अङ्क चाहिँ उहाँको ऊ गरौँला होइन।
हस्, एउटा अङ्क है सर, मैले अहिले नै भने एकदम एकदम आउने अङ्क गरौँ न, आउने अङ्कै गरौँ है। आजै मैले घोषणा गरिदिएँ सर, यहाँ फेरि खोजिहाल्नुहुन्छ दर्शकले होइन। महेन्द्र पथ, महेन्द्रमाला, महेन्द्र राजाको बारेमा कुरा गर्दा बडो गजब भएको थियो त्यो किताब सहित। आउने अङ्क यहीँ भने सर, पृथ्वी पथ।
ए मलाई चाहिँ कस्तो लाग्छ भने पृथ्वी पथ चाहिँ हामीहरूको नेसनल डक्ट्रिन हो। हामीहरूको नेसनल डक्ट्रिन के? प्रचण्ड पथ। कहाँ पुग्यो त प्रचण्ड पथले? आज देश कहाँ छ? प्रचण्ड पथले पुऱ्याएको है यो, सम्झिनुहोस् होइन। त्यो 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 पथबाट यहाँ पुग्यो नि त।
अब विनम्रतापूर्वक यहाँ एउटा अनुरोध गर्नुपर्ने भयो कि यो उमेशले जेसन वैद्यलाई जबरजस्ती राजावादी बन्न लगायो बनायो भन्ने छन् क्या मलाई फेरि यहाँ, तपाईँ यो क्लियर पारिदिनु न।
मैले त होइन, मैले त सुरुदेखि भन्छु मेरो उहाँप्रतिको आस्था होइन, जसले जतिसुकै गाली गरे पनि अहिले झन् म पढ्दै गएपछि त्यो आस्था बढ्दै गएको छ। अब त्यसमा हजुरको के दोष? अनि मलाई गाली गरेर मेरो आस्थालाई गाली गर्नुहुन्छ उहाँहरूले धन्यवाद।
त्योभन्दा अर्को चाहिँ
उहाँले गर्न पाउनुहुन्छ, तर उहाँले मेरो आस्था त चेन्ज गर्न सक्नुहुन्न नि।
अब नि सर, तपाईँले यति भनिरहँदा बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्झिँदा पनि हामीलाई बडो आनन्द आउँछ, जिउ नै पुरा रुक्क भएर आउँछ। अहिले जुन अप्ठ्यारोमा छौँ नि हामी, पृथ्वी पथ हामीले यदि साँच्चीकै अँगाल्यौँ भने आज बाह्य दृष्टिकोणबाट भनौँ, आन्तरिक दृष्टिकोणबाट भनौँ, अब कसैले प्रोक्सी नै बनाउन खोजिराखेको छ त्यो दृष्टिकोणबाट भनौँ, हरेक अर्थतन्त्रबाट उहाँले त आर्थिक कुरा पनि गरिदिनु भएको थियो नि होइन। बाहिरको के पैसा खैँचेनु, आफ्नो पैसा बाहिर नपठाउनु, यस्तो भाषाहरू पनि थियो क्या उहाँको। अर्थतन्त्र नै अहिले डामाडोल छ। आफ्नो देशमा इलम गर्नु भन्नुहुन्थ्यो, युवाभरि अरूको देशमा रगत पसिना बगाइरहेछन्। साँच्चीकै पृथ्वी पथलाई अँगाल्यो र पृथ्वी पथ लागू गर्यो भने यी समस्याबाट हामी मुक्त हुन सक्छौँ सर? जम्मै समस्या जति छन् नि अहिलेको दृष्टि, अहिलेको स्थितिमा।
अनि त्यसले कस्तो गर्छ भने, मैले सुरुदेखि भन्छ नि, हामी वेस्टर्नाइज भयौँ, मोडर्नाइज हुनुपर्ने थियो, वेस्टर्नाइज गऱ्यौँ भन्ने भने नि होइन। मलाई त अझै कस्तो इन्ट्रेस्टिङ लागिरहेछ भने हाम्रो बेसिक गाइडलाइन हुन्छ नि, देशको बेसिक गाइडलाइन भने पृथ्वी पथ हो होइन, लागू गर्नुपर्ने महेन्द्र पथ हो। हेर्ने फेरि
वाह,
होइन, पृथ्वी पथ हो होइन, लागू गर्नुपर्ने महेन्द्र पथ हो।
बेसिक गाइडलाइन पृथ्वी पथ,
यो अब गाली गर्नु होला होइन, त्यसको लागि चाहिँ म के गर्छु भने आवश्यकतै त्यो भइसकेपछि गर्ने के? अब पेट दुखेको छ, म गएर पेटमा आयोडेक्स दल्न जानु होइन, मिल्दैन नि। यो रोग जे छ त्यो समाधान गर्न औषधि जे हो त्यही खानुपर्ने हुन्छ, गर्ने कि? अब उहाँलाई मन परेको छैन भन्दैमा यो सबैलाई मनपर्छ भन्ने पनि छैन।
औषध त तितै हुन्छ होइन त,
औषधि त तितै हुन्छ, फिजियोथेरापी गर्दा गाह्रो हुन्छ, दुख्छ,
गाह्रो हुन्छ। खस्रो रोटीले फाइदा गर्छ पिठोले, चिल्लो मसिनो रोटी खायो भने आन्द्रामा चाहिँ जम्छ।
अनि अनि अनि
एकदमै सही कुरा, खस्रो नै नमिठो नै ठिक के,
होइन होइन होइन, सबै चिजको मूल्यहरू हुन्छ नि त, राम्रो नराम्रो हुन्छ, तर बाध्यात्मक परिस्थिति यस्तो हुन्छ त्यति बेला त्यो गर्नै पर्ने हुन्छ।
स्वस्थ हुने भने
ल अपरेसन गर्नुपर्ने छ भने अब गर्ने कि नगर्ने
कि मर्ने कि गर्ने,
होइन? भनेपछि यो हामीहरूको कतिवटा चिज यस्तो हुन्छ, त्यो रिक्वायरमेन्ट हुन्छ, त्यो रिक्वायरमेन्ट यो देशको सबैलाई मनपर्छ भन्ने पनि छैन। देशलाई ठिक हुनु पर्यो, देश अगाडि बढ्यो,
अरूलाई मन परोस् नपरोस् देश ठिक हुनु भनेको मतलब दुईटा क्याप्सुल, यो देश बिरामी छ,
देश ठिक हुनु पर्यो, बिहान बेलुका खानु पर्यो,
दुईटा क्याप्सुल, एउटा पृथ्वी पथ एउटा महेन्द्र पथ।
मन परोस् नमन परोस् होइन।
बिहान बेलुका यो दुईटा क्याप्सुल नखाए देश निको हुँदैन।
अब त्यो डाक्टरले लेख्ने हो भने अब यो सुरु सुरुमा भएकोमा चाहिँ होइन दिनको 4 टाइम होला, रोग निको हुँदै गएपछि त्यसपछि दिनको 3 टाइम होला, त्यसपछि दुईवटा क्याप्सुल चाहिँ सँगै खानु पर्यो।
तर दुईटा क्याप्सुल छ, महेन्द्र पथ र पृथ्वी पथ होइन।
मन परोस् नपरोस्
प्रचण्ड पथले चाहिँ साइड इफेक्ट छ।
साइड इफेक्ट देखेर बिरामी भयो यहाँ, यो ठाउँसम्म पुगे त त्यही पथले होइन भने। यो एउटा पथले थियो नेपाल उद्योगीकरण भयो, एउटा पथले एउटा नेपाल युनाइट भयो, त्यसले धेरै चिज सिकायो होइन। एउटाले नेपालको स्टेटस कहाँ लिएर गयो, अनि एउटा पथले लगेर त्यो सबैलाई बेचेर काममा तल पुऱ्यायो भनेपछि त्यो त यो त सिम्टम आउँदा आउँदा अब हामी त रोग लाएर थला पऱ्यौँ भनेपछि त त्यो दुइटा क्याप्सुल त खानै पऱ्यो।
अब छनौट नेपालीको होइन। अब अघि सुरुको कुरामा फर्केँ म। शेख हसिना वाजेदको जुन अवस्था छ, नेपालमा राज संस्थाको अवस्था पनि लगभग लगभग त्यस्तै देखेँ मैले यहाँले कुरा गर्दा। फेरि मान्छेलाई मन परोस् मन नपरोस्, अब शेखले भोगेको अवस्था र नेपालको राज संस्थाले भोगेको अवस्था पनि उस्तै हो यति बेला।
त्यति मात्रै होइन, संसारको धेरैवटाले भोगेका छन् यस्तै, हामीहरूको मात्रै होइन। यो किताबहरू यो जति पढिरहेको छु नि होइन, यहाँ हेर्नुहोस् है, म यहाँ एउटा यस्तो ठाउँमा आएर म रोकेको छु है।
हजुर
यो ऊवाला हो कि यो ब्रुकिङ्सवाला है।
हजुर।
म त एकछिन रन्थनेर म यहीँ घोर्लेर बसिरहेको थिएँ कि हिजोदेखि। अब यहाँ के भन्छ नि, इरानको पहिलाको एउटा प्रेसिडेन्टको नाम ल्याएको छ है, ऊ 2005 देखि 13मा होइन। Former Mossad chief Ephraim Halevy argues that यो Mahmoudinejad is our greatest gift. मोसादकोले भने एकदम राम्रो गिफ्ट भएको अरे। We couldn't carry out a better operation in Mossad than to put a guy like him in power in Iran भनेको छ होइन।
यस्तो यस्तो तपाईँले कहाँबाट भेट्नुहुन्छ सर यी कुराहरू?
अब म कस्तो गर्छु भने चाहिँ यो बाहिरको उहरू धेरै हेरेर हुन्छु, अरूको एनालिसिस पनि हेर्नु पऱ्यो नि त। अनि उनीहरूको एनालिसिसमा कसैले यो रिफर गर्यो भने त्यसपछि खोज्छु म,
सबै सबै ठाउँ खोजेर यी कुराहरू तयार पार्नुहुन्छ।
अनि पाउँछ होइन। कतिवटा त मैले पढ्नै पाएको छैन।
होइन, मैले भन्न खोजेँ जस्तो एनालाइसिस गर्ने मान्छेहरू थुप्रै हुनुहुन्छ नि त
म सबैको धेरैजनाको हेर्छु म।
होइन। जस्तो यस्तो तथ्यमा आएका एनालाइसिसले चाहिँ राष्ट्रलाई पनि समाजलाई पनि विश्वलाई नै फाइदा होला। अब हामी कहाँ त हावाको भरमा एनालाइसिस पनि त हुन्छ नि,
त्यो होइन, अब यो थाहा
त्यसले त भ्रम समाजमा त भ्रम छरिरहेछ नि।
होइन, उहाँहरूले पनि अब भनौँ टोटल्ली त्यस्तो चाहिँ नभनिदिउँ होइन।
मैले टोटली भनेन,
अब यसरी गर्दा राम्रो हो, बरु सेयर गर्नुहोस्,
यसरी गर्दा त तथ्य आयो नि त। यसले गर्दा त बिचमा उभिनु भयो नि त तपाईँ त। तपाईँ कतैप्रति पनि झुकाव पनि भएन, ढल्काव पनि भएन, भएको कुरा बोल्दै त हो तपाईँले त।
यहाँ छ अब के गर्ने होइन, यहाँ छ अब हेर्नुहोस् है।
छ हो, यस्तो भोगेका अरू पनि रहेछन् भन्ने प्रसङ्गमा मैले
ए जस्तै भनौँ न, त्यहाँ अझै मैले त्यो खोज्दै जाँदा के देखेँ भने आयतुल्ला खोमेनी आए होइन, फर्स्ट प्रेसिडेन्ट अर्को भयो, उसले खोमेनीले धोका दियो भने सेकेन्ड प्रेसिडेन्ट त दुई चार हप्तामै मारिदिए, असासिनेट भएको छ कि। यो भित्र चाहिँ यति त्यो त्यति बेलाको त कस्तो थियो भने यो सफ्ट पावर त बनिसकेको थिएन नि त। सफ्ट पावर त बिस्तारै यो यिनीहरूले यो सिक्दै सिक्दै गएपछि पछि यो एक्सपोज हुँदै गइसकेपछि उनीहरूले त्यो भने नि यो डेमोक्रेसीलाई चाहिँ एउटा टुल बनाएर उसले चाहिँ यो उसको यो एम्पायरले एक्सपेन्सन गर्ने एउटा टुल बनाएन हो डेमोक्रेसी होइन। यहाँ यसमा अरू चिज पनि भनेका छन् कि कहाँ कहाँ छन् है। यो म चाहिँ फेरि अहिले कसरी गरिरहेको छु भने अब यता यो ऊ भयो होइन, उनीहरू यो अजरबैजान र उसको यो पर्ला जस्तो भयो, अनि यो किताब हेरेँ होइन, यो एक्सटेन्डिङ रसिया भयो, यसमा अजरबैजानको च्याप्टर हेरेँ, लगभग त्यही त्यही काम गरिरहेछ। अनि मैले पढ्ने तरिका चाहिँ चेन्ज गर्न थालेँ क्या। यो सर र मैले रिपोर्ट पढेँ भने त मलाई त अब के के भयो के के बुझ्दैन, यो पढ्न फेरि एक महिना लाग्ला, अरू छुट्टेला। अनि यता घटना र अनि योसँग रिलेट गर्दै हेरिरहेको छु कि त्यो गर्दाखेरि अनि कस्तो हुन्छ, उसले अब कहाँ जान्छ त ऊ भन्दाखेरि यसमा लेखेको अनुसार जान्छ कि जाँदैन भने चाहिँ पहिला एक दुईवटामा त गयो। अब जस्तै यो जोर्जियामा के भयो, उनीहरूले त यो फ्रेन्च डिप्लोमेट आएर जोर्जियाको नागरिक बनाएर त्यसपछि उसलाई राष्ट्रपति बनायो। अब ऊ गयो, ऊ अलि रसियनसँग क्लोज मान्छे आइसकेपछि के गर्छ भनेपछि यो अजरबैजान त चलाउनै पर्छ लगभग, त्यही स्ट्राटेजी यसमा भनेको छ। अनि त्यो चलाउँदाखेरि
त्यो स्ट्राटेजी तपाईँले जति हेरिरहनु भएको त्यही अनुसार काम हुँदै गएको छ होइन अहिलेसम्म?
धेरैवटा मिलेर गयो क्या यो। भनेपछि त उनीहरूको त्यो पहिला जस्तै यो भनौँ न, यो त 2009मा लेखेको चिज होइन, 2009मा लेख्दाखेरि नै यहाँ भनेको छ त यो उनीहरूले यो इरानलाई पहिला यसरी डिल दिने होइन, पहिला डिल दिने अनि यो रेजिम चेन्ज गर्न खोज्ने भनेर भनेको छ।
अहिले त्यही गर्न खोजिरहेको छ।
अहिले त्यही गरिरहेछ। अनि तर यहाँ
भनेपछि भने अजरबैजान त अर्को फ्रन्ट खुल्यो खुल्यो अब यसको मतलब
ऊ हेर्नुहोस्, भेलभेट के अरे रेभोल्युसन भनेको छ होइन। अब भेलभेट रेभोल्युसनमा के भनेको छ भने एउटा च्याप्टरमा आउनुभयो भने अहिले जुन चाहिँ मान्छे ल्याउन खोजेको छ राजा, मैले त्यति बेला त यो लिएर आउनु सक्छ, यो सिम्टम छ भनेर भनेको थिएँ होइन इरानको।
इरानको। तपाईँले भन्दाखेरि मलाई हाँस उठेको थियो क्या, के भनिरहनु भएको सरले, प्रसङ्गै उठेको छैन, यो कहाँबाट आएको छ, यहाँ कहीँ कतै कुनै ठाउँमा चर्चा थिएन।
ए कहाँनिर इन्सपायरिङ अझ जोस यसलाई चाहिँ लिएर आउनुपर्छ भन्ने छ होइन।
हजुर
तर यसमा के छ भने उसले यो जुन चाहिँ सफ्ट पावरको कुरा गरिरहेछ त्यो सफ्ट पावर चाहिँ त्यहाँ अझै यो 2009सम्म चाहिँ विक छ भनेर भन्यो होइन। प्रोटेस्टमा चाहिँ यो प्रो डेमोक्रेसी स्टुडेन्टहरूलाई चाहिँ हामीले यो के अरे सघाउनुपर्छ, हामीहरूको पनि सघाएकै हो। फेरि हेर्नुहोस् है, त्यो सेम सिम्टम देखिन्छ कि बङ्गलादेशमा त्यही गरे, यहाँ पनि त्यही गरिरहेछ।
हो, बङ्गलादेशमा त्यही गरे हो।
अनि तिनीहरूलाई चाहिँ अब त्यति बेला 2009मा चाहिँ फ्याक्स मेसिन दिनुपर्छ, पैसा दिनुपर्छ होइन, उनीहरूले इन्टरनेट कनेक्सन दिनुपर्छ। 2009को र अहिलेको त अवस्था फरक छ नि त यो टेक्नोलोजीले गर्दाखेरि। त्यति बेला त यस्तो एन्ड्रोइड डिभाइस त थिएन। भनेपछि त्यति बेला हेरेर गरेको यसलाई अपडेट गऱ्यो भने चाहिँ लगभग त्यो स्टेपहरू उनीहरूको स्ट्राटेजिक गोल चाहिँ के भन्ने फेला पार्नु पऱ्यो। स्ट्राटेजिक गोल चाहिँ उसले रेजिम चेन्ज गर्नुपर्ने हुन्छ पहिला। अब मिलिटरीलाई जस्तै अर्को उसको स्ट्राटेजी के पनि भयो भने रेजिम चेन्ज गर्नु अगाडि मिलिटरी कोल्याप्स पनि गर्न खोजेको हो उसले। अहिलेको जति पनि जेनरल छ इरानियन जेनरलहरू, उनीहरूलाई त फोन आएको हो नि त, यस्तो भिडियो बनाएर पठा न मारिदिन्छु भनेर। त्यो मिलिटरी त्यसरी कोल्याप्स भएको भए त यतापट्टि खोमेनी कम्प्रोमाइज भइसक्थे, सबै मिलिटरी जेनरल छोडेर हिँड्थ्यो भनेपछि त ऊ कम्प्रोमाइज भयो।
गर्ने चाहिँ हर तरहको प्रयास चाहिँ गर्यो।
भनेपछि यसरी प्रयास त्यहाँ पनि भएको छ, हाम्रो पनि भएको छ, युरोपमा भएको छ होइन। भनेपछि हाम्रोमा पनि भएको हो। हामीले चाहिँ खै जनयुद्ध गर्नु के पनि होइन होइन, के पनि होइन, यो सबै पार्ट अफ यिनीहरूको एक्सपेन्सनको प्लान हो यो।
अब यो अफगानिस्तानमा चाहिँ रसियाले आज पहिलो बन्यो कि उसलाई मान्यता दिने, अब यसले के फरक पार्छ? यसले अफगानलाई मान्यता दियो नि जसरी त्यहाँको तालिबानलाई,
अब हेर्नुहोस् है, यहाँ कस्तो हुन थाल्यो भने नेतन्याहु धरी त पुटिनसँग सम्पर्कमा गइरहेको थियो होइन। अब यहाँ के हुने भयो भने युएस खुम्चिँदै गयो अरे
रसिया एक्सपान्ड हुँदै गएको छ फेरि।
होइन। हो, यो कस्तो रसिया र चाइनाको इन्फ्लुएन्स बढ्दै गएको छ। अब यो डुङ्गा डुब्न लागिसकेपछि अर्को डुङ्गामा त कसले गइदिन्छ त यो होइन,
मुसाले त्यो प्वाल बेला थाहा भए दौड्छ होइन, त्यही हो भएको।
होइन। अनि अब अफगानिस्तानको उसले मान्यता दिनु भनेको के भने अब अरूले पनि मान्यता दिन थालिदिन्छ। त्यो यो भनेको 50-50 यो डिभिजनको एउटा बाटो नै खोल्यो यो
पहिलो राष्ट्र नै रसिया बनाऊ के, यो त अमेरिकालाई टाउको दुखाइ नै होला नि फेरि।
हो। अब किनभने टाउको दुखाइ किन भन्छ यताबाट टेलविन्ड आइरहेको छ हेर्नुहोस् यो होइन।
हो,
टेलविन्डले उसले त ट्रम्पले मिस्टेक गर्दै गएको छ, पाइलट ठिक छैन हेर्नुहोस् होइन। दिनमा यति धेरै पोस्ट गर्छ, यति धेरै पोस्ट गर्छ, अचम्मै लाग्छ बा। त्यति रियाक्टिभ छ कि, अनि त्यति छिटो रियाक्ट गर्नुहुन्न नि।
उसले गर्ने हो कि उसका सहयोगीले गर्ने हो कि?
मैले भने एउटा चाहिँ
हाम्रा यहाँ केपी बाले गरे जस्तो उहाँले पनि तुरन्तै गर्नुहुन्छ नि त।
म फलो गर्दिनँ।
उहाँले कहिले केही भनेको कुरा पनि तुरन्तै बोलिदिइहाल्नुहुन्छ होइन।
आनन्द चाहिँ के भएको छ भने हजुर, म यता
हजुरको फेसबुक खाइदिएँ होइन, मलाई फोन गरेर जेसन सरको फेसबुक पाउन, लिङ्क पाउन भन्छन्, मैले पाएन।
खाइदिए आनन्द भएको छ हजुर मलाई।
अब म अन्तिममा चाहिँ फेरि यहाँलाई एउटा बिन्ती बिसाउँदै बिदा हुन्छु।
हजुर
आउने अङ्क चाहिँ बडा महाराज धीराज पृथ्वीनारायण शाह र उहाँको पृथ्वी पथमा केन्द्रित भएर यहाँले अघि प्रसङ्ग निकालिहाल्नु, मलाई लोभ लागिसक्यो, मैले यहाँलाई जानकारी गराएँ, आम दर्शकलाई पनि जानकारी गराएँ।
हस् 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 हस्।
अरू केही छ सर अन्तिममा भन्नुपर्ने?
छैन, त्यही त्यो मेसेज एउटा चाहिँ बुझिदिनुहोस्, यो नेसनल युनिटीको बेला भएको छ हो। अब यस्तो हो कि युनिटी भन्दा यिनीहरूसँग मिलेर जाने भन्ने कुरा हुन्छ होइन। अब त्यो चाहिँ होइन, अब मिलाएर लानुपर्छ त्यसलाई होइन। अब कतिवटा त्यो डिसिजनहरू हुन्छ नि, अब त्यो समय नै कस्तो आउनेवाला छ भने हेर्नुहोस् है, यो उहाँहरू नै हुन्छ नि कसरी टिकेर बस्ने भन्ने समय आउँछ।
अरूको त कुरै छोडो होइन,
हामीहरूले केही पनि गर्नु पर्दैन, त्यो समयले उहाँहरूलाई बढाएर लिएर लानुपर्छ। त्यही भएर हामीहरू चाहिँ जो जो बाँकी हुन्छ मिलेर चाहिँ यो मिलेर बस्नुपर्ने, यो वेट the storm out भन्छ नि अघिको मोदीको स्ट्राटेजी, त्यसमा जानुपर्ने हुन्छ जस्तो देखिन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक हार्दिक नमन।